शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय एमबीबीएस सहित विभिन्न शैक्षिक कार्यक्रम सुरु गर्न आवश्यक मापदण्ड र पूर्वाधार तयारीमा जुटेको थियो। शैक्षिक कार्यक्रम स्वीकृतिका लागि विश्वविद्यालयले 77 जना प्राध्यापक र उपप्राध्यापकलाई करारमा नियुक्त गरिसकेको छ। शिक्षण अस्पताललाई 300 शय्यामा स्तर उन्नति गर्न आवश्यक प्रक्रिया पनि अघि बढाइएको थियो। तत्कालीन अन्तरिम जेनजी सरकारको समयमा खुला प्रतिस्पर्धाबाट नियुक्त पदाधिकारीहरू पदमुक्त भएपछि शिक्षण अस्पतालको स्तर उन्नति र शैक्षिक कार्यक्रम सञ्चालन प्रक्रिया प्रभावित हुने देखिएको छ।
कम्तीमा 50 सिट सङ्ख्याको एमबिबिएस पढाउने र अरू विषयहरू पनि पढाउने भन्ने कुरा भएको थियो। यसै शैक्षिक क्षेत्रमा जुन अन्याय भएको छ, म सरकारलाई आग्रह गर्न चाहन्छु।
विश्वविद्यालयका अनुसार करिब 100 दिनको अवधिमा नीतिगत र संरचनागत सुधार गर्दै MBBS 50 seat, BSc nursing 30 seat, BSc MLT 20 seat र ब्याचलर इन अप्टोमेट्री 20 सिटका शैक्षिक कार्यक्रम सञ्चालनका लागि आवश्यक तयारी पूरा हुने चरणमा थियो। तर 3 पटकको विज्ञापनपछि मात्रै पदपूर्ति भई उपकुलपति नियुक्त भएको अवस्थामा पुनः पदमुक्त भएसँगै विश्वविद्यालयमा फेरि नेतृत्व रिक्तताको अवस्था सिर्जना भएको छ।
तत्काल गेटामा भिसीको व्यवस्था गरेर यही वर्ष जुन एमबिबिएस पढ्ने र अरू विषय पढाउने भन्ने कुरा थियो, त्यो कुरालाई लागू गर्नका लागि सरकारलाई हार्दिक आग्रह गर्न चाहन्छु।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा गत पुस 22 गते बसेको विश्वविद्यालयको दोस्रो सिनेट बैठकले उपकुलपतिमा प्राध्यापक डाक्टर सुनिल कुमार जोशी र रजिस्ट्रारमा डाक्टर खेमराज जोशीलाई नियुक्त गरेको थियो। तत्कालीन शिक्षा मन्त्री महावीर पुनको अध्यक्षतामा बसेको बैठकले सिफारिस भएको नाम स्वीकृत गरेसँगै 4 वर्षदेखि अलपत्र रहेको गेटाले शैक्षिक एवं प्रशासनिक नेतृत्व पाएको थियो। तर पदाधिकारीहरू पदमुक्त भएपछि पढाइ सञ्चालनमा अन्यलता थपिएको छ। सुदूरपश्चिमको भविष्यसँग जोडिएको विषयमा सरकारले ध्यान दिन आवश्यक रहेको यस क्षेत्रका नेता तथा अगुवाहरूको भनाइ छ।
यसमा पदाधिकारी पनि सरकारले तत्कालै भर्ना गर्नुपर्छ, विज्ञ भर्ना गर्नुपर्छ। सरकारले पार्टीका कार्यकर्ता भर्ती गरेको, गलत नियतले भर्ना गरेको भन्ने कुरा गरेको छ, हामी हेर्दैछौँ।
सरकारले जारी गरेको सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083 जारी भएसँगै गेटाको समग्र शैक्षिक तथा प्रशासनिक प्रक्रियामा अनिश्चितता थपिएको छ। सीताराम ओझा, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।